नमस्कार आदरणीय दर्शकहरू, बागमती टेलिभिजनमा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शन आजको शुभ बिहानीमा पनि यहाँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। विशेष गरी हामीले सनातन धर्मभित्रका विकृति विसङ्गतिहरूलाई यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति र संस्कार यतिखेर व्यापार बनिरहेको छ। जताबाट हुन्छ लुट्नुपर्छ, लुटिनुपर्छ भन्ने ढङ्गले अगाडि बढिरहेको छ। हिजोबाट विश्व प्रसिद्ध रहेको गढीमाई जो शक्तिशाली माता हुनुहुन्छ, उहाँको एक महिने मेला सुरु भएको छ र एक महिना लामो हुने मेलामा भने गढीमाई जो बारा जिल्लाको महागढीमाई नगरपालिका को अन्तर्गत पर्दछ, त्यहाँ व्यापार सुरु भइसकेको छ। तपाई भक्तजनले लगेको प्रसाद सिधा चढाइँदैन, त्यहाँ विशेष पूजाका नाममा अथवा रु 500 रुपियाँ तिरेपछि मात्र लगाइएको बारबाट भित्र लगिन्छ। र त्यहाँका महागढीमाई नगरपालिका जो नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर हुनुहुन्छ, जो हुनुहुन्छ उपेन्द्रप्रसाद यादव, उहाँको नेतृत्वमा उहाँको नगर प्रहरीका नाममा नामधारी पोसाक लगाएका गुण्डाहरूले राज गर्छन्। मेयर स्वयं त्यहाँ उपस्थित रहन्छन् र त्यहाँ रहेका सुरक्षाकर्मी नेपाल प्रहरीका रहेका प्रहरी सहायक निरीक्षकको नेतृत्वमा रहेको टोली भने निरीह प्राणी बनाएर दर्शक बनाएर हेरिरहन्छ र उसले केही गर्न सक्दैन। लाइनमा बसेका हजारौं दर्शनार्थीले भने लगेका प्रसाद मन्दिरभित्र पुग्दैन, तर आफूलाई छोटे राजा बताउने ढङ्ग आएका त्यसका मेयर उपेन्द्रप्रसाद यादव र तिनलाई मिलीभगत गरेर सहयोग पुर्याउने उसका गुण्डा रात देखिने नगर प्रहरी र सँगै रहेको मुख दर्शक बन्न बाध्य पाएको प्रहरीको समेत सहयोगमा विशेष पूजाका नाममा 500 रुपियाँ लिन्छ। तपाई अब गढीमाई जाँदै हुनुहुन्छ, बाँकी छ यो महिना, गढीमाई जाँदै हुनुहुन्छ, सोध्नुहोस् है, तपाई लुटिनु होला मेयर उपेन्द्रप्रसाद यादव र त्यसै गरी मन्दिरका पुजारीहरूको संलग्नतामा किन, के का लागि पैसा, पैसा हुनेका लागि मात्र मन्दिर हो या पैसा नहुनेका लागि मन्दिर होइन। यति शक्तिशाली मातालाई दुरुपयोग गरेर आफ्नो दुनो सोझाउने गुण्डा राजका नायके रहेका उपेन्द्रप्रसाद यादव नाम गरेका जो मेयर छन् तिनका कर्तृत्व तपाईले सोसल मिडियामा गएर हेर्नुभयो भने अनेकौं छ। राष्ट्रिय दैनिकहरूले पनि उनका बारेमा अनेकौं समाचार प्रकाशन गरेको छ। र हिजो भने बागमती टेलिभिजनको हामी सञ्चारकर्मीको टिमले पनि त्यो घटनाको भुक्तभोगी भएर फर्किएका छौँ। हिजै मात्र हामीसँग रहेको क्यामेरा लुटिएको छ र क्यामेरा लुटेमा मेयर उपेन्द्रप्रसाद यादवको प्रत्यक्ष संलग्नतामा उनकै गार्डहरूबाट लुटिएको छ र हामी माथि आक्रमणको अथक प्रयास गरिएको छ। र त्यो विषय जिल्ला प्रहरी कार्यालय बारामा हिजै हामीले लिखित उजुरी दर्ता गरेका छौँ र लिखित उजुरी दिने क्रममा त्यहाँ जिल्ला प्रहरी कार्यालयका डीएसपी साहब, त्यसै गरी तत्काल ड्युटीमा रहेका प्रहरी निरीक्षकज्यू र मुद्दा शाखाका प्रहरी निरीक्षकज्यूसँग बसेर छलफल समेत गरेका छौँ। र हामीले छलफलका क्रममा स्पष्ट ढङ्गले भनेका छौँ, झन्डै बिहान 7:30 बजेको समयमा यथार्थ रिपोर्टिङ भइरहेको समयमा एक्कासी आक्रमण हुनु र क्यामेरा र त्यसै गरी हामीसँग रहेको मोबाइल समेत लुटिएको थियो, तर मोबाइल भने हाम्रा सहकर्मी साथीहरूको अथक प्रयासपछि लिएको छ। त्यहाँ जानुभएका अनेकौं भक्तजनहरूले किन पत्रकारहरूमाथि आक्रमण भयो, के का लागि आक्रमण भयो र मन्दिरमा भित्र व्यापार गर्ने तिमीहरूले लुटतन्त्र भइरहेको दृश्य पत्रकारले खिच्दा तिमीहरूलाई के भयो भनेर प्रतिप्रश्न आक्रामक ढङ्गमा प्रस्तुत भएपछि भने हामीले मोबाइल फिर्ता पाउन सफल भएका छौँ। हामीले भनेका छौँ मन्दिरमा रहेका सीसी फुटेज क्यामेराहरूबाट हेरेर यथार्थ बुझेर हाम्रो क्यामेरा फिर्ता पाउनु पर्छ र दोषी उप प्रचलित कानुनअनुसार कारवाही हुनुपर्छ भनेर जिल्ला प्रहरी कार्यालय बारामा हामीले उजुरी दर्ता गरेका छौँ। र जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी अधिकारीहरूले निज मेयरका गतिविधिहरू भने यहाँ अराजक बन्दै गएको समेत हामीलाई बताउनु भएको छ। अब हेर्नु छ प्रहरीले के कारवाही गर्छ, सीसी फुटेज हेरेर यथार्थ सत्य तथ्य के ल्याउँछ त्यो पनि हामीले प्रतीक्षा गर्नेछौँ। नत्र हामीले यी विषयहरू पनि पटक पटक भन्नुपर्ने हुनेछ र हामी हिजोको प्रत्यक्षदर्शीलाई पनि भोलि हाम्रो स्टुडियोमा बोलाएर यहाँहरूका बीचमा विचार पस्कनेछौँ। तपाईँ गढीमाई जाँदै हुनुहुन्छ भने, सोच बनाउँदै हुनुहुन्छ भने मन्दिर दर्शन गर्न पाइन्न, परैबाट नमस्कार गर्नु पर्ने स्थिति छ। हामीले गढीमाईप्रति सम्मान छ। हामी काठमाडौँदेखि पुगेका हौँ। गढीमाईको प्रसार प्रसार गर्नुपर्छ, गढीमाईको महत्त्व बताउनुपर्छ। गढीमाई विश्वको प्रसिद्ध मन्दिर, देवीको मन्दिरमा आराधना गर्नुपर्छ। हामीले शक्ति आर्जन गर्नुपर्छ। देशको सुख शान्ति समृद्धि उन्नति प्रगति र सम्पूर्ण परिवारको पनि सदाशयता हुनुपर्छ। उहाँको कृपा हामी सबैलाई रहनुपर्छ भन्दै पुगेका हामी दर्शनार्थी मात्र पनि थिएनौँ, सञ्चारकर्मी पनि थियौँ। तर त्यहाँका मेयर बन्न रुचाउने गुण्डाराजका नाइके, गुण्डा नाइके, लुटेरा पनि भन्न सुहाउने व्यक्ति उपेन्द्रप्रसाद यादवको गतिविधि भने निश्चय नै त्यसलाई समर्थन गर्ने पुजारीहरू 500 रुपियाँ लिएर जनतामाथि ठग्न तम्सिनेहरू र त्यहाँ बलि दिन नचाहनेले पशु लगेर छोड्दा पनि 1500 रुपियाँ लिने गरिएको रिपोर्टिङ पनि हामीले लिएर आएका छौँ। हामी पस्कनेछौँ। हाम्रा अनेकौं क्यामेरा मोबाइलहरूबाट खिचिएकालाई हामीले सङ्कलित गरिरहेका छौँ र तपाईँहरूलाई यथार्थ पस्कनेछौँ। यदि गढीमाई जाँदै हुनुहुन्छ भने, आस्था बोकेर जाँदै हुनुहुन्छ भने आस्था त राख्न सक्यो, तर लुटेराबाट बच्नुहोला। लुटेराहरूबाट जोगिएर भने उपेन्द्रप्रसाद यादव जो नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर छन् र तिनका पृष्ठपोषक बनेका गढीमाईका पुजारीहरू छन्, तिनको पनि पक्कै यी चिजहरू हामी खोतल्दै जानेछौँ, तपाईँहरूको बिचमा राख्दै जानेछौँ। आस्था राख्नुहोला, प्रकट गर्नुहोला। माताप्रतिको अनुहार हाम्रो नीति होइन, तर माता देखेर ठग्नेहरूको पनि हामी पर्दाफास गर्नेछौँ। आम दर्शकहरू, आज हाम्रा अतिथिको रूपमा आमन्त्रित गरेका व्यक्तित्व हुनुहुन्छ, तन्त्र साधनालाई पनि ध्यान दिनुहुने अङ्क ज्योतिष हुनुहुन्छ अम्बिका प्रसाद ढकालजी। के हो यथार्थ घटना, यो घटना कति भर्सना योग्य छ, यिनै विषय पनि हामी आज पस्कनेछौँ। स्वागत छ गुरुवार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम ठिकठाक।
पृष्ठभूमिमा सुनिहाल्नुभयो होइन, गढीमाई हामी सबैको आस्था र विश्वास बोकेको माता, आमा हाम्री होइन, त्यहाँ यस्तो लुट मच्किरहेको छ, बोल्न पाइन्न, बोल्ने बित्तिकै आक्रमण हुन्छ, तपाईँका मोबाइल क्यामेरा सबै खोसिन्छ।
हजुर हजुर एकदम, हजुर एकदम, हजुर एकदम।
के हुँदैछ हो यो नेपालमा? धर्मलाई व्यापार गर्ने काङ्ग्रेसबाट निर्वाचित ती मेयर जो उपेन्द्रप्रसाद यादव, लुटेरा भन्ने किन भन्ने, गुन्डा भन्ने किन भन्ने तिनलाई?
अब यस्तो छ, हामी तन्त्रमा एकदमै नजिक छौँ है, नजिक भएर काम गरिरहेछौँ होइन, काम गरिरहेछौँ भने काम भइरहेछ। यसमा के हुन्छ भने अब कतिपय भक्तजनहरूको चाहिँ कस्तो हुन्छ, गढीमाई भनेको एउटा यस्तो शक्ति हो कि होइन, सबै अरू शक्तिलाई हामीलाई सम्झाउन बुझाउनलाई सजिलो हुन्छ, गढीमाई चाहिँ एकदमै उग्र हुन्छ कि, उग्र स्वरूप भएको हुनाले त्यो हामीले तन्त्रमा काम गर्दै जाँदाखेरि कतिपय भक्तजनहरूलाई त हामीले सम्हाल्नलाई नै गाह्रो हुन्छ होइन।
हो हो
त्यो अवस्था त हामीले भोग्दै भोग्दै आइरहेछौँ नि त होइन। सबैभन्दा गाह्रो भनेको गढीमाई, किनकि त्यहाँनिर ठुल्ठुलो स्वरूपमा चाहिँ त्यहाँनिर बलि दिइने प्रचलन पहिलादेखि चलिआएको होइन, र त्यहाँको चाहिँ यो तान्त्रिक भूमि, त्यो आफैमा तान्त्रिक भूमि भएको हुनाले अब यो जहाँसम्म हिजो तपाईँहरू जानुभयो त्यहाँको चाहिँ एउटा गुन्डा राज चाहिँ त्यहाँ चलाइएको छ, यो टेम्पोररी हो, केही समयको लागि मात्रै हो त्यो होइन।
हो, खै त्यसले दण्ड पाउँछ नि।
त्यसले किन नपाउनु, त्यो त यदि साक्षात् मातासँग शक्तिसँग यदि कसैले खेल्छ तन्त्रमा भने त्यसको टाउको काटिन्छ।
हो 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 हो,
किन हामीले राक्षसहरूको टाउको काटिया देखाएको छैन र होइन?
निश्चय नै, निश्चय नै।
होइन, त्यो त के त भन्दाखेरि त्यो सजाय पाएको त हो नि उसले होइन, त्यो प्रवृत्तिको नाश गरे त हो नि, त्यही त काटिन्छ।
पशुको टाउको काटिन्छ भने ती अपराधीका टाउको पनि काटिन सक्छन्।
किनभने त्यो त प्रवृत्तिको नाश गरे हो कि देवी शक्तिले चाहिँ मान्छे कुनै व्यक्ति विशेषलाई गरे होइन कि त्यो प्रवृत्तिको नाश गरे हो नि त।
ह ह ह हो,
त्यहाँ प्रवृत्ति अहिले यस्तो बनाइयो कि त्यहाँनिर चाहिँ अब त्यहाँनिर चाहिँ कस्तो छ त भने अहिले चाहिँ राक्षसीपना चाहिँ त्यहाँनिर हाबी हुँदै गयो नि त होइन।
असुरको राज चलाउनु खोजियो। ह
अब भक्तजन जसले चाहिँ नि गढीमाईप्रति चाहिँ एउटा आस्था विश्वास राखेर एउटा भाकल गरे होला, कतिले गरेकै हुन्छ कि हामीले गराइदिन्छ हो, एकदम एकदम हो, केही पाउँछ, गएपछि बच्चा यो भयो त्यो भयो आदि इत्यादि भक्तहरूको त त्यही त होइन।
हो, हुन्छ, हामी गर्छौँ, हामीले माता कृपा गरिबक्सोस्, हामी तपाईँकोमा आउँछौँ भने हुन्छौँ। हो हो हो
त्यहाँ पुगेर गएका हुन्छन्। त्यस्तै आएका भक्तजनहरूलाई व्यवस्थित तरिकाले त्यहाँ चाहिँ सम्मानजनक चाहिँ उ गर्नुपर्ने ठाउँमा त्यो चाहिँ एउटा अवसरको रूपमा एउटा दसैँ आए जस्तो होइन, त्यहाँको चाहिँ त्यहाँका चाहिँ निश्चित केही मान्छेहरूलाई आफ्नो गुन्डा लगाएर, आफ्नो नियम लगाएर, छुट्टै कानुन बनाएर देशको कानुन विपरीत चलिआएको संस्कार विपरीत त्यहाँ चाहिँ अब 500 रुपियाँ यहाँ हामीलाई सजिलै होला लिनलाई, तर एउटा भक्तजनको लागि 500 रुपियाँ भनेर धेरै ठुलो कुरा हो कि।
हो हो। एउटा परिवारबाट 5 जना 6 जना जानुहुन्छ होइन, परिवार सिङ्गो परिवार गइरहेको छ दर्शन गर्न।
हजुर हजुर, ओहो, 500 त कहाँबाट 500?
अब 500 रुपियाँ तिर्दा त एउटैले 2000 25 3000 तिर्नुपर्ने भयो।
ए बाबा, बाटो खर्च नभएर हिँडेर गएर आउँछन् कि 2 दिन 3 दिन लगाएर गढीमाईको आस्था बोकेर होइन।
हो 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 हो,
त्यस्ता भक्तहरूबाट 500 लिनेवाला पात्र चाहिँ कस्तो हो कि होइन? त्यो नियम त्यो के के आधारमा नियम होइन, ठग लुटेर नै भयो नि त भन्न मिल्यो नि होइन।
ठग लुटेरा। हो हो,
भनेपछि यो अब यो समयमा राज्यले प्रत्यक्ष आँखा खोलेर हेर्नु पर्यो कि, किनभने एक एक महिनासम्म चल्ने त्यस्तो खालको मेला देश, यो देशमा मात्रै होइन नि त, अन्तर्राष्ट्रिय जगतमा शुद्ध आँखा परेर आउँछ त्यहाँनिर होइन, विश्वकै
होइन, धार्मिक रूपमा बदनाम गरिने भइयो क्या। अब गढीमाईमा जाँदा पैसा नबोकेको मान्छे नजाउँ भन्ने सन्देश जान सक्छ भोलि क्या।
पऱ्यो नि त।
यस्तो नचाहिँदो ढङ्गले, जस्तो छिमेकी देश भारत जहाँ पैसाको अत्यन्त बढी भ्यालु गरिन्छ होइन, जहाँ 50 रुपियाँ तिर्नुपर्छ भने बरु दिनभरि हिँड्छन् होइन, त्यस्ता भक्तजन पनि हुनुहुन्छ क्या।
हजुर, हो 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 हो, हुन्छन्, हो
ती भक्तजनहरू पनि त्यहाँ आउनुहुन्छ, छिमेकी देशबाट पनि आउँछन्, अरू ठाउँबाट पनि आउँछन्।
आउँछन्।
भनेपछि त्यहाँ आउँदा त उसले लाइन बस्छ, घन्टौँ लाइन बसेर मन्दिरमा पुग्छ, तर 500 रुपियाँ तिर्ने मान्छे टक्क पुग्छ। उसले के सन्देश बोकेर जान्छ?
त्यही यो अब अहिले यस्तो अवस्थामा यो चाहिँ अब यो जुन एउटा शक्तिको चाहिँ एउटा केन्द्र मानिएको ठाउँलाई, भूमिलाई होइन, त्यसरी दुरुपयोग गर्न हुन दिनु हुँदैन होइन।
हो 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 हो
किनभने हामी पनि अब तान्त्रिक साथीहरू पनि जानुहुन्छ त्यहाँनिर, तान्त्रिक भूमि पनि हो होइन।
हो
अघि हामीले भने जस्तै अब तान्त्रिक तन्त्रसँग खास खेल्न हुँदैन कि, हामीले देखाएको छौँ नि त कस्ता कस्ता अहिले पछिल्लो समयमा जो तन्त्रसँग शक्तिसँग जो लड्न जान्छ त्यो त जुधेर भस्म हुन्छ, खरानी हुन्छ होइन, देखिरहेछौँ कि।
हो हो हो।
अब यो सबै कुराहरू किन जोड्नु होइन, यो कुराहरू हामीले देखिरहेछौँ। भनेपछि हामीले चाहिँ यो तान्त्रिक भूमि हो, त्यसको जगेर्ना गर्नुपर्छ, त्यसलाई चाहिँ त्यसको संस्कारिक रूपमा हेर्नुपर्छ। त्यहाँका अब समितिहरू होला, अब यहाँले भन्नुभयो त्यहाँका मेयर साहब हुनुहुन्छ होइन, मेयर साहब भनेको अलिकति हामीले जनताले मानेरै मेयर साहब हुनुभयो होला उहाँको।
जिल्ला प्रहरी कार्यालयमा पुग्यौँ हामी होइन, घटनाको बारेमा जिल्ला प्रहरी कार्यालयलाई बतायौँ हामीले, त्यहाँका डिएसपी साहबसँग भेट्यौँ, त्यहाँका इन्सपेक्टर साहबहरूसँग बस्यौँ।
हजुर,
अनि उहाँहरूले भन्नुभयो कहिले बुद्धि सुध्रिन्छ यो मान्छेको, यो मान्छे ठिक छैन।
होइन
भनेपछि एउटा जिल्लाको सुरक्षाको कमान्ड लिएर बस्ने प्रहरीहरूलाई नै यो मान्छेप्रति हाम्रो विश्वास छैन भन्ने भयो भने त्यो जनप्रतिनिधि भन्दा त त्यो मोहडामा लुटिने एउटा छोटे डन आएछ त्यहाँ त,
छुट्टै होला होइन। एउटा कुनै व्यक्ति ABCD XYZ कुनै एउटा व्यक्तिको आचरणले गर्दा, व्यक्तिगत आचरणले गर्दा सम्पूर्ण चाहिँ त्यो शक्तिको केन्द्र नै बदनाम हुने होइन, होइन त्यो त हुन दिनु हुँदैन हेर्नु होइन, किनभने भोलि
हुने स्थिति आउन सक्छ भोलि। होइन, हामीले भन्यौँ, हामीले अम्बिका गुरु हामीले के भन्यौँ भने हामी गढीमाईप्रति हाम्रो विश्वास छ।
न होइन भएरै पुग्नु भयो नि त अब।
मसँगै मेरो परिवारहरू हामी गएका थियौँ, हाम्रो विश्वास हो।
हजुर हजुर,
नत्र यहाँदेखि धाएर त्यो कठिन बाटो, अहिले काठमाडौँबाट बाह्र अथवा त्यो बाह्र निस्किनको लागि बाटो सहज छैन होइन, ती बाटाहरू प्रयोग गरेर हामी गएका छौँ।
गाह्रो छ बाटो, हो हो
रातारात पुगेर पहिलो दिनको दर्शनै गरौँ न त भनेर गएको मान्छेहरूको हामीलाई नै आस्था त हामीलाई ती लुटेराहरूले जेसुकै गरून्, आमाप्रति त हाम्रो अहिले पनि नतमस्तक आस्था छ।
हजुर, आस्था आस्था अहिले पनि छ, हो
हामी गढीमाईप्रति हिजो जुन श्रद्धा गर्थ्यौँ आज पनि त्यही श्रद्धा गर्छौँ, कुनै कमी हुँदैन।
हो हो
भक्तजन जान सकिन्छ, तर जोगिनुहोस्, तपाईँ ठगिन सुरु हुनुहुन्छ, तपाईँ सुरुबाटै ठगिन थाल्नुहुन्छ, तपाईँलाई फुलप्रसाद किन्नुहुन्छ, तपाईँको आस्था हो नि त, त्यो फुलप्रसाद कम्तीमा छुवाएर दिए पनि त हुन्थ्यो नि, होइन र?
एकदम होइन।
छुँदै नछोइकन फुलप्रसाद छुँदै नछोइकन दिँदा त्यो भक्तले कसरी बुझ्छ?
अब त्यहाँ एकदम यो अलिकति व्यवस्थापनमा यत्रो समय हुन्छ होइन, अब त्यो व्यवस्था त्यत्रो त्यही त 5 वर्ष त्यही त यत्रो समय हुन्छ।
5 वर्ष एक दिन हो र भने
एउटा व्यवस्थापन गर्नुपर्ने कमिटी जुन छ होइन, उहाँहरूले चाहिँ यो व्यवस्थापन गर्न नसक्नु चाहिँ व्यवस्थापनको नालायकीपन पनि हो एक किसिमको होइन, किनभने अब त्यहाँनिर
हो हो। उहाँको आस्थाप्रति नै अब जनतामा के भ्रम पर्छ भने ल ठिक छ, आजका युवाहरूले के बुझ्छन् भने म घन्टौँ लाइन बसेँ, मैले बाबाको करले गएँ, म मम्मीको करले गएँ, अथवा अरू परिवारका ज्येष्ठ सदस्यको करले म मन्दिरसम्म त पुगेँ, तर किन यत्रो घन्टौँ बसेर मन्दिर त हामीलाई जानै नदिने रहेछ भनेपछि मेरा हामीभन्दा पछिका सन्ततिहरूले चाहिँ गढीमाईको शक्तिमाथि नै मलाई दर्शन किन जाने, यहाँ यहीँ बसेर फोटोमा दर्शन गरौँ भन्ने प्रकट नहोला र भोलिको दिनमा झन् सङ्कट आउन सक्ला नि।
हजुर नदिने रहेछ। हुन्छ, पक्कै पनि हुन्छ। अब हाम्रो जस्तो एउटा जहाँ असहज हुन्छ त्यहाँ अब मान्छे लडेर कति जेलसम्म लडेर जाने होइन। अब असुरहरूकै त राज भनौँ न होइन, असुरहरूको राज भएको ठाउँमा मान्छे हो होइन, उहाँ गर्नुहुन्छ
हो, पहिला ती असुरहरूलाई चाहिँ माता गढीमाईले नाश गरिदिउन् क्या, तिनका वरिपरिका ती असुरहरूलाई नाश गरेर अनि पशु बलि लिन सुरु भयो भने आमाको आस्थामाथि झन् बढी विश्वास प्रकट हुन सक्छ क्या।
त्यो आफै हुन्छ, बाई नेचर आफै प्रकृतिले आफैले गर्छ कि। प्रकृतिले हामीले जति ठुल्ठुलो संरचना बनाए पनि प्रकृतिले चाह्यो भने अग्नि होइन, जल आएर भूकम्प आएर चाहिँ एकैछिनमा क्षणमा नष्ट गरिदिन सक्छ नि होइन।
हो हो हो,
त्यो हाम्रो घमण्ड हाम्रो इगो देखाउनु कुनै जरुरी छैन हेर्नु होइन, त्यो हुनसक्छ।
अकल्पनीय घटना हुन सक्छ होइन।
अब त्यो कुराहरूलाई चाहिँ हजुर
जसरी मैले भने गुरु, प्रकट गरेर जाने आस्था हुन्छ, विश्वास हुन्छ। कतिपयले त गढीमाईमा गएर वर पर बसेर ध्यान पनि गर्न जानुहुन्छ होइन।
गर्छ नि, ध्यान गरेर, किन शक्ति केन्द्र भनेकै त्यही हो।
अब बलिका विशेष दिनहरूमा त नसकिएला, अरू दिनहरूमा चाहिँ जानुहुन्छ होइन।
हजुर
तर गढीमाई क्या माता गढीमाईलाई देखाएर होइन, देखाएर जो धर्मनिरपेक्षतावादीको वकालत गर्छ पार्टी नै हो सिङ्गो होइन, उसबाट त धर्मको संरक्षण हुन सक्ने छैन।
गढीमाईकोमा हजुर
नेपाली काङ्ग्रेस उनी त्यही पार्टी हो जसले नेपाली काङ्ग्रेसको धेरै मान्छेहरूको मन भावनामा चोट पुगेको छ। हुन त नेपाली काङ्ग्रेसभित्रका धेरै सदस्यहरू यतिखेर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर अभियान चलाइरहनु भएको छ।
हजुर हजुर
उहाँहरूप्रति त हामी नतमस्तक सम्मान गर्छौँ। नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू राष्ट्रका लागि हामी बलिमा पनि चढ्न तयार छौँ भनेर होमिएका हौँ हामीहरू।
पनि हुनुहुन्छ हो,
हाम्रो सदैव हाम्रो आस्था र विश्वास नेपाल हिन्दू राष्ट्र हुनुपर्छ।
राष्ट्र हुनुपर्छ
तर आफूलाई मेयर भन्ने छोटा डन जो महागढीमाई नगरपालिकाका प्रमुख भन्ने व्यक्ति हुन त विवादित पृष्ठभूमि मैले बेलुका आएर हेरेँ, उनको पृष्ठभूमि खोजेँ मैले, विभिन्न पत्र पत्रिका नेपालको राष्ट्रिय दैनिक कान्तिपुरले पटक पटक लेखेको रहेछ, त्यहाँ त्यो लगायत धेरै दैनिक पत्रिकाहरूले लेखेका।
हजुर।
उनको अनियमितताको त सीमै रहन्छ। उनको त अनियमितताको किङको नाम के हो भन्यो भने चाहिँ
होइन, उहाँको छुट्टै विचार पनि हुनसक्छ। उहाँलाई पनि म अब सम्मानजनकै हिसाबले त्यहाँको भएको अव्यवस्थालाई चाहिँ व्यवस्थापन गरिदिनुहोस्, त्यति होइन त्यति होइन त्यति गरिदिनु भयो भने त उहाँको पनि फेरि, किनभने हामी परिवर्तन हुन सक्छौँ भन्ने एउटा उदाहरण पनि देखाउनु पर्छ नि त, दिनु सक्नु पर्यो नि त होइन।
है, त्यति बोल्न थाल्नु भने तपाईँ बाँकी आउनुहुन्न, काठमाडौँ आउनुहुन्न, तपाईँ माथि आक्रमण हुन्छ फेरि। हो हो, होइन, लुटेराबाट आश नगर्नुहोस् क्या। मान्छेमा आस्था हुनुपर्छ, विश्वास हुनुपर्छ।
आस्था हुनु पर्यो एकदम, त्यो त हो।
तपाईँले देवीप्रतिको तपाईँ मन्दिरमा बस्दाखेरि गमक्क बसेर लाइनमा बसेर तपाईँले दर्शन होइन क्या, त्यो लुट्न खोजिएको।
लुट्न
तपाईँ देवीको मन्दिरमा जा, जो आम दर्शक हो त्यही लेभल हो, त्योभन्दा फरक चिज होइन क्या, होइन र? हामी आम सर्वसाधारण हौँ, हामी सबै भक्तहरू हौँ, आमाको नजरमा हामी सबै सन्तान हौँ, हामी को पो ठुलो छौँ र?
एकदम होइन,
आमा आमा नै हुन्।
एकदम यस्तो हाम्रो चाहिँ विनाश हुनुभन्दा अगाडि सद्बुद्धि आओस् भन्ने नै हुन्छ हामी, किनभने हामी एउटा कुनै पनि विनाशको होइन क्षण छिटको आउनुभन्दा अगाडि सद्बुद्धि दिउन् तिनै माताले भन्ने त हामी त भक्त पनि हो।
कामना गर्छौँ, कामना गर्छौँ।
हजुर हजुर एकदम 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 केही न केही दिनु हो, एकदम एकदम त्यो चाहिँ सद्बुद्धि जाओस् होइन, छरियोस्।
असुरहरूको नाश हुनु अगाडि पनि देवीले मौका दिएकी छिन् भन्नुपर्छ।
किनभने अब जनतालाई कतिसम्म लुट्ने कि के के को नाममा लुट्ने नि होइन, लुटतन्त्र त देखिएकै छ
अब त हुँदा हुँदा 5 वर्ष भनेको 5 वर्ष अर्को कार्यकालमा अर्को 5 वर्ष, अब चुनाव भन्दा अगाडि त यो त अब यही 2 वर्ष 2.5 वर्षको बिचै बाँकी, यो बिचमा पनि अलिअलि सङ्कलन गरौँ न भन्ने लुटेरा मनोवृत्ति चाहिँ त्यो मेयरसँग रह्यो क्या।
मात्रै हो। हो यो चाहिँ देखियो नि एकदम एकदम। अब त्यो अथाह के कति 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 कलेक्सन होला भन्नु त त्यहाँ, अब कसरी चाहिँ कसरी कसरी कलेक्सन गर्न सकिन्छ। अब मान्छेले भक्तले आएर स्वस्फूर्त रूपमा चढाएको दक्षिणा त कति हुन्छ होइन, त्योभन्दा चाहिँ त्यसरी चाहिँ नियम नै बनाएर चाहिँ एउटा उठाउने प्रवृत्तिले त जनतामा एउटा भार पर्यो, मार पर्यो होइन। अब सक्नेका लागि केही छैन होला, ठिकै छ, तर जो चाहिँ एउटा मैले अघि भने जस्तै हिँडेर 3 दिन 4 दिन गढीमाईको दर्शन गर्न कहाँ गाउँदेखि खाजा सामान बोकेर होइन हिँडेर आएको हुन्छ, भाकल पुरा गर्नको लागि आएको हुन्छन्, त्यस्ता मान्छे त्यहाँबाट लुटिएर जानु पर्यो।
हो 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 हो, 5 वर्षदेखिको भाकल पुरा गर्न। हजुर
त्यहाँ चाहिँ त्यहाँको स्थानीय सरकार स्थानीय प्रशासनले चाहिँ उनीहरूलाई सहयोग गरेन भनेदेखि भोलि के मेसेज जान्छ त? भोलि फेरि त्यो मात्रै होइन, त्यो गढीमाईमा जुन अहिले गतिविधि एक्टिभिटिज भयो त्यही एक्टिभिटिज भोलि अरू ठाउँमा नहोला भन्न सकिँदैन नि त। त्यो त देखासेखी गर्दै गर्दै जाने लुट्ने चाहिँ परम्परा चाहिँ संस्थागत भयो नि त हाम्रो देशमा होइन, संस्थागत हुँदै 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 जाने भयो कि यो चाहिँ एउटा कुनै न कुनै तरिकाले कसैले आएर काहीँ देखेर आएर चाहिँ गरिदिने, एउटा कुनै नयाँ योजना ल्याइदिने, अनि त्यो योजना त्यहाँ लगेर लागू गरिदिने, अनि लुटिने को भन्दा तपाईँ हामी सर्वसाधारण नै हो नि त।
होइन, एकजनाले जवाफ दिनुभयो मलाई होइन, त्यहाँ भन्नुभयो पशुपतिमा विशेष पूजाको भइरहेछ होइन, त्यसकै देखासेखी गरेको हामीले भने क्या।
हजुर हजुर हजुर
अनि ए हो र, अनि स्पेसको दुनियाँ अलिकति तपाईँ पशुपतिको विशेष पूजा गर्नमा लुट मच्कियो भन्ने कुरा हो, त्यो आवश्यक बहस गर्नुपर्छ, त्यसको प्रक्रियाहरू छन् होइन। त्यो छुट्टै मन्दिरभित्रको तपाईँहरूले त्यो व्यवस्थापन गरेको गेटसम्म तपाईँहरू पुग्न दिनुपर्छ नि भन्ने पनि हाम्रो प्रतिवर्ष रह्यो।
एकदम
उहाँ जवाफ दिनु भएन। उहाँले भन्नुभयो अब आज यहाँ हुन्छ, भोलि अरू ठाउँको मन्दिरमा पनि होला होइन। अब त मन्दिर जाने बेलामा त गोजीमा पैसा पनि जम्मा गर्न थाल्नुभयो, भाकल गरेर मात्र भएन होइन, कति दिनको दिन सङ्कलन गर्न पनि थाल्नुभयो, अब पोको पनि बोकेर हिँड्नुपर्ने भयो क्या।
हो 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 पर्यो, यस्तो छ।
हाम्री आमा, हाम्री बाबा, हाम्रा बाबा होइन, ती वृद्ध अवस्थाका बाबाहरू त्यहाँ पुग्नु होला होइन।
हजुर
बाबाहरूलाई त मन्दिर देख्न पाए पनि हामी पनि हो त्यही आस्था र विश्वास बोक्छौँ।
हो हो।
त्यो आस्था र विश्वास त अब सिद्धि नै भयो गुरुवर, के लाग्छ हजुरलाई?
अब यस्तो छ, विशिष्ट र अब सर्वसाधारणमा अब इन्डियातिर पनि मठ मन्दिरहरूमा यस्तो खालको व्यवस्था गरिएको हुन्छ, केही पैसाहरू तिरेर विशेष पूजाहरू गर्ने ऊ चाहिँ त्यो छ होइन, त्यो संस्कार छ।
त्यो चाहिँ होला।
तर त्यो संस्कारले गर्दा सर्वसाधारणबाट असुल गर्ने र सर्वसाधारणलाई चाहिँ त्यसको घानमा पार्ने काम चाहिँ कुनै पनि पुजारी, कुनै पनि चाहिँ जनप्रतिनिधिहरूले गर्न हुँदैन कि। सर्वसाधारणलाई सर्वसाधारणकै रूपमा हेर्नुपर्छ। हामी पनि सर्वसाधारण हो नि त होइन।
हो हो
विशिष्ट हामी कुनै ठाउँमा विशिष्ट होला, कुनै ठाउँमा सर्वसाधारण होला होइन।
हो,
हामी कोही ठाउँमा अगाडि टाइम छैन, समय हामीलाई चाँडै अगाडि सुविधा चाहिएको छ भने त्यही किसिमको फिस तिरेर पैसा तिरेर त्यहाँको चाहिँ नियमअनुसार गर्ने भने त्यहाँ चाहिँ गरिदिनु है भनेर एकदम एकदम
त्यो पनि ऊ भित्र जाने होइन। जसरी सर्वसाधारणको लाइन छ त्यही लाइनमा ऊ अगाडि बसेर दर्शन गरेर जान सक्छ, तर ऊ विशेष भनेर ऊ भित्र जाने हक राख्दैन।
हो हो जाने हो, राख्दैन उसले, उसको चाहिँ पूजा चाहिँ हुन्छ त्यहाँभित्र उसको नामबाट।
हो
हाम्रो यहाँ सङ्कटामा नि हुन्छ नि त, हामीले देखिरहेको छौँ सङ्कटामा नि हुन्छ, मन्त्रहरू जप गरिदिने होइन, हवन गरिदिने, पशुपति यहाँ पनि त्यो खालको कुराहरू हुन्छ।
हो हो हो
यो कस्तो भने यो अवसरको रूपमा लियो कि त्यहाँको जो जो तपाईँले जुन यो अब म त त्यहाँ अहिले पुगेको छैन, अब भगवती माताले गर्नु एकदम हो।
हामीले भिडियो नै देखाइसक्यौँ, हामीले हालि नै सकेका छौँ भिडियोहरू। हजुर,
अब त्यो ऊ होला। तर पनि कस्तो भने एउटा त्यहाँको मान्छेहरूले दृष्टिकोण चाहिँ सबैसँग एउटै दृष्टिकोण राखेर अपेक्षा गर्नु भएन कि गरिब जनतालाई चाहिँ कसरी चाहिँ उ गर्ने भनेर। त्यो तपाईँ हामीलाई जस्ता कोहीलाई फरक पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर हामी अब लुटिएको टुलु टुलु कति हेर्ने, जस्तो तपाईँहरूले हेर्न नसकेर यति ठुलो कुराहरू चाहिँ यो उठान गर्नुपर्छ, यो चाहिँ सरकारलाईसम्म पुर्याउनुपर्छ। यो कुराहरू त्यहाँ चाहिँ अनियमितता भइरहेछ, त्यहाँ चाहिँ लुटिरहेको छ भन्ने कुराहरू जुन अगाडि ल्याउनु भएको छ, यो त वास्तवमा यो कुरा त रोकिनुपर्छ। त्यहाँ भगवती माताले गर्ने कुरा छुट्टै प्रक्रिया आफ्नो ठाउँमा छ, आज भोलि पर्सि त्यो हुने नै हुनेवाला हो, त्यसमा कुनै दुई मतै भएन, अब त्यो हुन्छ नै हुन्छ, त्यो त हामीले हाम्रै आँखै अगाडि हुन्छ कि, त्यसमा हामी विश्वासै गरौँ होइन।
असुरको नाश बिनाको हजुर होइन, विश्वास प्रकट गरेर हामी फर्क्यौँ।
एकदम
हामीले भन्यौँ जिल्ला प्रहरी कार्यालय 12 उजुरी दिँदा भन्यौँ हाम्रो सामान लुटिएको छ, तर हामीलाई आस्था छ आमाप्रति, हामीलाई विश्वास छ हामीलाई गढीमाईप्रति, त्यो विश्वास बोकेर हामी काठमाडौँ फर्कँदैछौँ।
हजुर एकदम हो हो
यदि तपाईँले खोजेर हामीलाई सहयोग गरेर क्यामेरा हामीलाई उपलब्ध गराइदिनु होला, प्रमाण हेर्नु होला, अरू चिजहरू ठिक छ हामी सहयोग गर्छौँ, हामी एकदम यसप्रति जिम्मेवार छौँ भनेर प्रहरी अधिकारीहरूले हामीलाई भन्नुभयो।
हजुर
भनेपछि हामी त विश्वास बोकेर आएका हौँ, हामी जन्मजात हामीप्रति विश्वास छ, हामी नतमस्तक छौँ।
एकदम एकदम हो हो
आज यतिखेर बिहान उज्यालो हुँदा नहुँदै यो बहस गर्नु हाम्रो बाध्यता हो, किनकि यहाँनिर नेपाल सरकार कहाँ छ, नेपाल सरकार सोच, यतिखेर प्रदेश सरकार कहाँ छ सोच, किनभने लुटेरा जगियो भने हाम्रो आस्थामाथि अनास्था पैदा हुन्छ होइन।
माताप्रति एकदम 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 त्यो एकदम होइन हो
हामीले त्यहाँ हजारौँ बसेका भक्तजनहरू उहाँको आत्मा रुन्छ अनि उहाँले के सन्देश बोकेर जानुहुन्छ? गढीमाई जानु अगाडि पैसा बोकेर जानुपर्छ भन्ने सन्देश गयो भने हाम्रो आस्था मर्छ, हाम्रो त्यो धरोहरमाथिको अनास्था पैदा हुन्छ। त्यही भएर मात्र हाम्रो चिन्ता जाहेर हो। हामीलाई त्यहाँ मन्दिरप्रतिको हाम्रो सम्मान छ, आमाप्रतिको हाम्रो विश्वास छ। यो विश्वास हामीलाई टिकाइराख्नुपर्छ भने हिजो त्यहाँ बलि प्रथाको विरोध हुँदा हामी सबैभन्दा अगाडि अग्रमञ्चमा रहने म यही सञ्चालकले हुँ, त्यहाँ सबभन्दा अगाडि बसेर उभिएर भनेको थिएँ, यदि त्यहाँको प्रथा रोकियो भने र प्रथा रोक्नेको दिन पनि रोकिन सक्छ भन्ने मान्छे पनि मै हुँ। प्रमाण छ, मिडियाहरूमा त्यो प्रमाण छ।
हो
त्यसैले हामीले हाम्रो आस्था हो, संस्कार हो, नीति हो, विधि हुन्, हाम्रा परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले राखेको चलनलाई पनि हामी सम्मान गर्छौँ।
हो
तर हाम्रा सन्ततिहरूलाई पैसामा लगेर दाँजिन थालियो भने धर्म रोकिन्छ वा धर्म नासिन्छ?
एकदम कसरी रोक्नु।
के लाग्छ गुरुवर?
यो कुरालाई त अब जसरी हामीले परम्परालाई नै छोडेर नाश गरेर होइन नयाँ एउटा चाहिँ एउटा बसाल्दै गर्दाखेरि पुराना कुराहरू कतिका समेटिए भन्ने कुराहरू नै आउँछ नि त। अब जस्तो हामी त मैले अघि नै पनि भने जस्तो हामी तन्त्रमै काम गरेर हुन्छौँ कि, जस्तो हामी कहाँ कोही अब गढीमाई, मैले अघि भने सबैभन्दा बढी हामीलाई सम्हाल्न गाह्रो भनेको गढीमाई आएको देवी आउनुभएको व्यक्तिहरूलाई सम्हाल्नलाई गाह्रो हो कि, किनभने उनीहरू अनियन्त्रित हुन्छन् होइन।
हो, उहाँहरूप्रति
उनीहरू आफै के हुन्छ भन्दा अनियन्त्रित हुन्छन् त्यो बेलामा होइन। त्यो अनियन्त्रित भएर नै त्यति बलि दिइएको हो कि, त्यहाँ नियन्त्रित भएर दिइने बलि होइन त्यो होइन।
हो हो
अब समूहमै दिइने बलि भनेको अनियन्त्रितै भएर दिइने होइन। उनीहरूलाई पनि त्यही किसिमले शक्ति आएर त्यसलाई नियन्त्रण गरेर नियन्त्रित बनाएर हामीले कुनै भाकल गराएर भाकलमा लगेर जोडेर यसरी यसरी गर्नु है भनेर हामीले चाहिँ क्रियाको कर्म दिइरहेको हुन्छौँ नि त होइन। अब यो अघि जस्तो हामीले भने जस्तो यो हामीले बहस गर्नुभन्दा नि यो आफै भोग्छ, यो जुन असुर प्रवृत्तिहरू जुन छ यो चाहिँ नाश हुन्छ नै हुन्छ कि यो त
होइन, हामी बस के गरिरहेका छौँ भन्दा कम्तीमा मन्दिर जाँदै हुनुहुन्छ, जानुहोस्, आमाप्रति सम्मान गर्नुपर्छ, तर जोगिनुहोस् है।
होइन, लुटिनु त भएन, हामी लुटिन जाने होइन नि त, हो एकदम
तपाईँ लुटिन सक्नुहुन्छ, तपाईँमाथि आक्रमण हुनसक्छ, तपाईँ बोल्न पाउनुहुन्न, तपाईँले विरोध गर्न पाउनुहुन्न।
पाउँदैन
टेप लगाएर दर्शन गर्नुहोस्, आँखामा पट्टी लगाएर दर्शन गर्नुहोस्, भएको पनि सिद्धाउनुहोस्।
एकदम। अब कसो अनि भएको पनि सिद्ध्याउनुहोस् होइन, त्यस्तो भयो नि त।
त्यो होइन, तपाईँ हाम्रो आस्था चढाउने हो, हामीले विश्वास चढाउने हो।
हो
गढीमाईप्रति हाम्रो विश्वास छ। आज पनि एक इन्ची रतिभर रौँ भन्दा कुनै त्यस्तो सानो चिज हुन्छ भने पनि हामी माताको विरोध सुन्न सक्दैनौँ।
हो,
माताप्रति हाम्रो आस्था छ, तर मातालाई मोहरा बनाएर ठग्न आएका ठगहरू होइन, जो छोटे डन भनेर आफूलाई ठगिएका ठगहरू, स्वयं मेयरको उपस्थितिमा त्यहाँ धेरै महिला दिदीबहिनीहरूलाई उसको सँगै बसेका नगर प्रहरीहरूले बोलेका शब्द यहाँ सुनाउन सकिँदैन।
त्यो त देखिरहेको छ नि त अहिले होइन।
त्यस्ता शब्द रेकर्ड छ हामीसँग, भिडियो रेकर्ड छ, ती रेकर्डहरू मोबाइलबाट खिचेका छन्, हामीसँग छ। यस्ता शब्दहरू प्रयोग भएको छ। आमा दिदीबहिनीहरू, हाम्रा परिवारका सदस्यहरू त्यहाँ जाँदा त्यो सुन्दा हामीले त पक्कै प्रश्न गर्छौँ नि।
अब यस्तो पनि छ, तपाईँको शक्तिको प्रयोग हुने ठाउँमा जसलाई जस्तो पनि जसरी पनि शक्तिहरू आएको हुन्छ हेर्नु है, त्यो कुरो म मान्छु होइन।
होइन, गार्डलाई तपाईँले यहाँ 500 रुपियाँ लिनुपर्छ भनेर सोधियो भने मैले दिए मात्र भित्र छिर्न पाइन्छ भनेपछि आमा चकारिन्छ, बाबा चराइन्छ, होइन?
हो,
चिनी चियापत्ती सबै चिज भ्याउन भ्याउँछन्। के यो आस्था हो? के यो शक्तिको शक्ति हुन्छ?
त्यही त, त्यो होइन, त्यो संस्कार कसरी सिकाइयो भन्ने कुरा हो है, संस्कार कसरी सिकाइयो भन्ने कुरा हो।
त्यस्ता शब्दमा शक्ति लुक्छ?
अब संस्कारै नभएका त्यस्ता अब के भन्ने आचरणहरूलाई त भन्न सकिँदैन।
दुष्ट हामीले दानव प्रविधि देख्यौँ क्या, त्यहाँ जे देख्यौँ हामीले वर्णन गर्न नै सक्दैनौँ।
त्यो क्षणिक हो, त्यो क्षणिक हो
जे शब्दहरू प्रयोग भए ती मोबाइलमा रहेका कैद भएका शब्दका छोटा शब्दहरू हामीले त्यो युट्युब च्यानलहरूमा छोडिरहेका छौँ।
होइन, एकदम एकदम क्षणिक हो त्यो होइन। क्षणिक एउटा आवेशलाई, क्षणिक शक्तिलाई होइन, क्षणिक उसलाई चाहिँ आधार बनाएर जसरी त्यहाँ लुट्ने, हप्काउने, दब्काउने भक्तजनहरूलाई जसरी चाहिँ एउटा एकत्रित रूपमा उनीहरूले सङ्गठित रूपमा चाहिँ जुन एउटा तानाबाना बुनेर जुन एउटा बनाएका छन् होइन, त्यो अब नष्ट हुनुपर्छ, ध्वस्त हुनुपर्छ। त्यसको लागि चाहिँ अब सामान्य तरिकाले एउटा शक्तिलाई नपुकारिकन नगुहारिकन भर्सक सद्बुद्धि आओस् सबैको है, यो चाहिँ म चाहिँ कामना गर्दछु। किनभने शक्तिसँग खेल्नु भनेको कहीँ न कहीँ क्षति नै हो कि, यसले नराम्रै कुराहरू ल्याउँछ, हामीले देखेको छ।
जस्तो जिम्मेवार पक्षहरू, मैले फेरि पनि भने भोलि अझ मेला बढ्दै जान्छ होइन, हिजोभन्दा आज, आजभन्दा भोलि बढ्दै जान्छ।
हो, बढ्दै बढ्दै जान्छ। हजुर,
त्यहाँ लाखौँ लाख भक्तजनहरू पुग्ने क्रममा हुनुहुन्छ।
हो हो हो, जोगिनुहोस्।
पुग्नुहोस्, आस्था राख्नुहोस्, तर लुटिनबाट जोगिनुहोस् होइन, लुटिनबाट जोगिनुहोस्।
यो भन्दै गर्दा भोलि त्यहाँ लफडा पनि पर्न सक्छ होइन।
हामीले पटक पटक यो प्रश्न उठाइरहन्छौँ, हामी प्रण गरेका छौँ, हामीले आजबाट यो मेला नसकिँदासम्म प्रत्येक दिनको बुलेटिनमा हामी यो कुरा राख्छौँ।
हजुर, जबसम्म त्यसलाई व्यवस्थित हुँदैन हो त्यसलाई
हामी त्यहाँका भक्तजनसँग प्रत्यक्ष रूपमा कुराकानी राख्छौँ र पस्कँदै जान्छौँ। सचेत बन्नुहोस्, तपाईँहरू जाँदै हुनुहुन्छ भने सचेत बन्नुहोस् भन्ने पनि आग्रह होला।
एकदम एकदम होइन। यो अब तपाईँहरूले जुन एउटा पहल गर्नुभएको छ, यो त तपाईँहरूको व्यक्तिगत त केही पनि छैन नि त, निस्वार्थ त केही पनि छैन नि त होइन।
हो हो
त्यहाँ गएका भक्तहरूले एउटा सहज तरिकाले चाहिँ गढीमाई माताको दर्शन गरेर फर्किने वातावरण त्यहाँको स्थानीय प्रतिनिधि अथवा चाहिँ उसले चाहिँ पहल गरोस्, राम्रो गरोस् भन्ने नै हो नि त होइन।
हो हो।
अरू त उद्देश्य त केही पनि छैन। भने यो कुरोमा चाहिँ बाधा अर्चन चाहिँ कहाँबाट आइरहेछ त भन्ने कुरा हो नि त। यहाँ कहाँ गएर जोडिएको छ, स्वार्थसँग जोडियो हेर्नु। अब त्यहाँको चाहिँ अब जनप्रतिनिधि पनि त्यतैतिर लाग्ने, उसका चाहिँ आफ्ना सेनामेना लगाएर त्यहाँ चाहिँ एउटा यो चाहिँ दसैँ तिहार चाड जस्तो चाहिँ ठग्ने बेला यही हो, लुट्ने बेला यही हो भनेर चाहिँ एउटा योजना बनाएर गरिन्छ भने यस्ता खालकालाई त ध्वस्त गर्नै पर्छ त। यो त किनभने एउटा जो आस्थामाथि जब एउटा व्यापार गरिन्छ, आस्थामाथि जब खेलिन्छ होइन, यो त एउटा धर्मप्रति नै एउटा सकाउने, धर्मलाई नै एउटा तल पार्ने, निष्क्रिय गराउने एउटा चाहिँ योजना नै हो नि यो त।
जस्तै त्यहाँ रहेका नेपाली सेनाका जरसाब होइन, नेपाली सेनाका जरसाब उहाँ तानाबानासहित उहाँका गार्डहरू लिएर होइन दर्जनौँ सुरक्षाकर्मी लाग्दै थियो।
हजुर
नेपाली सेनाका महारथी जो प्रधान सेनापतिको आगमनै हो कि जस्तो लाग्थ्यो क्या, 4-5वटा लाभा लस्कर गाडी सहित उहाँ पनि पुग्नु भएको थियो।
हजुर हजुर हजुर
उहाँलाई पनि दर्शन गर्न त लाइन बस्नै परेन होइन, उहाँ त जरसाब होइन, उहाँ त जरसाब।
जानुभयो होला। हजुर, हो,
अब उहाँले पनि दर्शन गर्नुभयो। देखिरहेको कुराहरू हामी पस्कँदैछौँ। मैले जरसाबलाई भने यसरी हुन्छ त जरसाब, कम्तीमा आस्था होला नि, तपाईँ एक्लै जानुहोस् न, तपाईँको लाभा लस्कर किन जाँदैछ, यसले अनास्था पैदा होला। उहाँ जवाफ दिन चाहनु भएन। उहाँले भन्नुभयो मलाई हतार छ, त्यति हो शब्द, हतार छ, जानुस्। तर उहाँको लाभा लस्करले गर्दा आम आस्था चाहिँ विश्वासमा कतै प्रकट हुने रहेछ कि होइन? नेपाली जनताको आस्था र विश्वास बोकेको त्यो पवित्र सङ्गठन नेपाली सेना, जो पवित्र सङ्गठन छ, त्यो सेना एक्चुअली मैले अलिकति झस्काएँ, त्यो पवित्र सङ्गठन जो सङ्गठनको गरिमा नै नेपालको धर्म संस्कृतिको आजसम्म जगेडा गर्ने मेरुदण्ड छ होइन?
एकदमै। अब यसलाई चाहिँ समय र झगडा गर्ने मेरुदण्ड हो।
त्यो संस्थाका अधिकारीहरू जहाँ चाहिँ उहाँहरूले के सम्झिनु, उहाँ सेवाको लागि त हामी आज पनि उहाँहरूप्रति नतमस्तक सम्मान गर्छौँ होइन? त्यहाँ अर्को कुरा जसरी अब के देखियो त भन्दा गढीमाईमा जाँदा चाहिँ के देखियो भने त्यहाँको महागढीमाई नगरपालिकाको मेयर साहब, मेयर होइन, जो मैले अघि भने छोटे नान लुटेरा, अर्को दोस्रो नम्बरमा उपप्रमुख हुनु पर्यो अथवा प्रशासकीय अधिकृत हुनु पर्यो वा त्यहाँका वडा अध्यक्षहरू चाहिँ मन्दिरमा लाइन बस्नु पर्दैन होइन, उहाँको परिवारलाई पनि लाग्दैन, किनकि उहाँका ती लठेतहरू चाहिँ केही मन्दिरभित्रै बसिराख्नु भएको छ, केही बाहिर बस्नु भएको छ, कसैले मोबाइलमा खिचेर बनाउँदै हुनुहुन्छ भने किन खिचेको, यस्तो कुरा नराम्रो कुरा बाहिर पठाउने यो हामी कहाँ सिस्टम छैन भन्नुहुन्छ, त्यो खोज्न आइन्छ।
हजुर। उहाँहरूलाई चाहिँ छुट भयो। हो।
भनेपछि तपाईँ हामी अथवा हामी जस्ता आम भक्तजनहरू मन्दिर पुग्दैछौँ भने पहिला त मोबाइल बाहिर झिक्नै भएन, हेर्नुहोस् होइन। यदि मोबाइल झिक्नु भयो भने तपाईँको मोबाइल पनि लैजान्छ, अनि तपाईँको गोजी गला अथवा घाँटीतिर केही छ भने त्यो पनि पहिलो आक्रमण हुनुहोस्, तपाईँ शिकार हुनुहुन्छ होइन। तपाईँ चेलीबेटीले शब्द ल्याउनु भयो भने अपशब्दको प्रहार हुन्छ तपाईँमाथि होइन, र असुरहरू त्यहाँ एकदमै सल्बलाइरहेको छ। यो कुरा सङ्घीय सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, जो नेपाली काङ्ग्रेसकै बद्री प्रसाद पाण्डे जो सहमहामन्त्री पनि हुनुहुन्छ, उहाँलाई ध्यान आकृष्ट होस्, लुटिँदैछ, यो लुटिँदै गरेको क्रमलाई तपाईँले ध्यान दिनुहोस्।
हजुर, एकदम एकदम हो।
तपाईँलाई हाम्रो आग्रह छ, तपाईँको सूक्ष्मभन्दा सूक्ष्म रूपमा बुझ्नुहोस्। गढीमाई देखाएर लुट्न पल्केका लुटेराहरूबाट तपाईँको पार्टी पनि बदनाम हुन्छ, तपाईँ पनि सिद्धिनुहुन्छ र सिङ्गो पार्टीलाई गढीमाईले भोलि के दण्ड दिनुहुन् त्यो पनि तयार हुनुहोस्।
भोलि सबै भन्नु धक्का
त्यसकारणले गर्दा सङ्घीय मन्त्री जो संस्कृति मन्त्री हुनुहुन्छ बद्री प्रसाद पाण्डे, उहाँले भन्नुभएको छ, मैले चुना दाम मात्र कसैको अनियमितता गरे वा मेरो मातहतका कुनै निकायले त्यस्तो अनियमिततामा भइरहेको छ भनेर मैले सूचना पाएँ भने, कारवाही गरिनँ भने, मलाई कसैले मैले खाएँ भने म पशुपतिनाथको ढोकामा आएर झुन्डिएर म झुन्डिन्छु भनेर एक साता अगाडि मात्र पनि उहाँले प्रण गर्नुभएको छ, पशुपतिकै क्षेत्रमा आएर प्रण गर्नुहुन्छ।
प्रण गर्नु
मन्त्रीज्यू आग्रह छ, अब तपाईँको मेयरको कार्य नझुन्डिनुहोस् तर नियन्त्रण गर्नुहोस्, हाम्रो आग्रह होइन
एकदम हो, एकदम एकदम। उहाँको पनि दृष्टि परोस्, सबैको दृष्टि परोस्। अब गढीमाईमा जहाँ अब यत्रो विशाल मेला लाग्दैछ होइन, यस्तो स्थानमा चाहिँ भोलि बदनाम भएर होइन, भोलि चाहिँ अब शक्तिको चाहिँ दुरुपयोग भएर, शक्ति जताबाट जसरी हावा हो शक्ति भनेको होइन, जहाँबाट जतिखेर उल्टिन पनि सक्छ कि, जब उल्ट्यो भने चाहिँ अब कहाँ भाग्ने, के गर्ने, त्यो अवस्था किन ल्याउने होइन। भोलि जना पशुको टाउको काटिने ठाउँमा मान्छेको टाउको नकाटेला भन्न सकिँदैन। यस्तो अवस्थाहरू आउनुभन्दा अगाडि नै सबैको संयमित भएर सबैले सबैको दृष्टि परेर तपाईँ हामीले पनि नराम्रोको लागि गरिरहेको छैनौँ, राम्रोको लागि गरिरहेको हो होइन। सबै कुराको चाहिँ दृष्टि खुलोस्, सबैले चाहिँ हेर्न आँखा परोस् सबैको, र सबैजना मिलेर चाहिँ त्यहाँको एउटा भइरहेको अनियमिततालाई चाहिँ एउटा नियमित बनाएर, विशेष गरी हामी अब राजनीति के का लागि गर्ने त सर्वसाधारणकै लागि भनेर गरिने हो नि त होइन।
हो।
भने मन्दिर पनि सर्वसाधारणकै लागि हो, जहाँ भक्त, जहाँ मन्दिर भगवान् छन् त्यहाँ भक्त छैनन् भने भगवान्को अर्थै छैन हेर्नु होइन। भक्त छैनन्, भक्त र भगवान् भनेको जोडिएको हुन्छ कि है, यिनीहरूको चाहिँ एउटा सम्बन्ध हुन्छ, त्यो सम्बन्ध बिनाको भगवान् पनि काम छैन, भक्तको पनि काम छैन।
अनुनासिक सम्बन्ध हुन्छ हो।
छुट्टै भएपछि त सकिहाल्यो, परिवार छोडेर गएपछि के को परिवार होइन, छुट्टै भएपछि त सक्यो भने चाहिँ त्यो छुट्याउने काम नगरौँ, वितृष्णा ल्याउने काम नगरौँ, एउटा जोड्ने काम गरौँ। हामीले चाहिँ एउटा भगवान् र भक्तप्रतिको एउटा सहजतालाई हामीले चाहिँ कायम राखौँ, कायम गरौँ, संसारलाई एउटा राम्रो मेसेज दिउँ। दुई चार पैसाको लोभमा, दुई चार चाहिँ उसको लागि होइन चाहिँ किन हामी यति मोहित भएर किन चाहिँ एउटा देखाउने भोलि
किन पदको आडम्बर देखाउने, किन पैसा 200-400 रुपियाँ होइन?
हो हो
अहिले त नगरपालिकाहरू आफैमा सरकार, हाम्रो संविधान अनुसार 3 तहको सरकार होइन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार।
हो त आफै हो हो एकदम हो एकदम भोलि
स्थानीय सरकारले चाह्यो भने त्यहाँ मन्दिरमा करोडौँ बजेट दिएर ऊ आफै गर्न सक्छ, ऊ सक्षम नगरपालिका।
आफै गर्न सक्छ। भोलि यो त अहिले प्र्याक्टिस भइरहेको हो नि त होइन, स्थानीय सरकारहरूको पनि आफ्नो प्र्याक्टिसको फेजमा छ नि त अहिले होइन।
हामीले त काठमाडौँको मेयर बालेन शाहलाई हेर्छौँ क्या होइन, कसैको गुहार चाहिँदैन, उसलाई पैसा उठाउनु त कसैले उठाए, यहाँ पार्किङ उठाउन दिँदैन मेयर साहबले।
त्यही त हो त यहाँ त अब हो हो हो
काठमाडौँका बालेन शाहले पार्किङको शुल्क निषेध गरेका छन्।
पैसा फ्री हुनुपर्छ भनेर सम्झ
तिनै बालेन शाहले गरेका, तिनै बालेन शाहले काठमाडौँका जुनसुकै रेस्टुरेन्टहरू, ठुला रेस्टुरेन्टहरू अथवा ठुला व्यापारिक केन्द्रहरू अथवा पेट्रोल पम्पहरूमा निःशुल्क शौचालयको व्यवस्थापन सुरु गरेका छन्, गरे हुने रहेछ नि त होइन।
गर्नुभएको हो हो, हुन्छ हुन्छ। हो,
अनि त्यस्तो काम भइरहेको छ। ती महागढीमाई नगरपालिकाका प्रमुख अनि मुसलन्द आफ्ना तिग्रेहरू राखेर लुटेरा समूह तयार गरेर नगर प्रहरीको लुगा पनि लाउन दिएका छन्। फेरि तिनले बाटो हेर्दा केही व्यवस्थापन छैन होइन।
यो यस्तो पनि लाग्छ कि सागर सर, एउटा कुरा नि, अहिले यो पार्टीका पार्टीबाट विजय के अरे विजय हुनुभएका जो पार्टीको नाम लिएर होइन, काङ्ग्रेस, एमाले जेसुकै पार्टीहरूबाट विजयी भएर जुन एउटा जनप्रतिनिधिको रूपमा चाहिँ स्थापित हुनुहुन्छ, उहाँहरूले यो स्वतन्त्रबाट आएका जतिको पनि काम गर्न नसकेका देख्दा चाहिँ बडा हाँसो उठ्छ कि मलाई कि होइन, यिनीहरूबाट सिक्नु, उनीहरूबाट सिक्नुपर्ने स्वतन्त्रले स्वतन्त्रबाट पनि सिक्न सक्दैन कि एउटा पार्टीको नाममा एउटा उसको नाममा कति इगो, कति घमण्ड के होइन।
घमण्ड मात्र, विकृतिको राजा भएका यिनीहरू त।
त्यही त राजा भोलिको दिनमा उनीहरूको अवस्था के हुने त? एउटा प्रतिनिधिले गर्दा पार्टी नै बदनाम, सिङ्गो पार्टीको बदनाम हुन्छ होइन। घरमा एउटा मान्छे खराब भयो भने सबै फलानु परिवारको मान्छे भन्छ नि त होइन, फलानु परिवार त यस्तो भनेर यसै पनि बदनाम हुन्छ। हामी कति नै छौँ र यो नेपालमा, सबै विदेश त गइसके जम्मै होइन, अलिअलि बाँकी होला होइन। अब यति समुदायलाई पनि राम्रोसँग चलाउन नसक्ने एउटा त्यत्रो शक्ति चाहिँ को केन्द्र, संसार विश्वको चाहिँ एउटा आँखा पर्ने आस्थाको केन्द्रमा अहिले सानोतिनो चाहिँ कुराहरू लगेर जोडेर मान्छेलाई चाहिँ बदनाम गराउने, अब एउटा चाहिँ अपहेलना गर्ने, अघि नै हामीले भने जस्तो भक्त र चाहिँ एउटा भगवान्को जुन एउटा मिलापमा चाहिँ एउटा बाधक बन्ने जुन शक्तिहरू छ, यो चाहिँ यो चाहिँ हाम्रो यो तन्त्रको हिसाबले पनि एउटा अव्यवस्थाको एउटा पराकाष्ठा हो होइन। यसलाई चाहिँ सबैको अब सञ्चार के अरे हाम्रो संस्कृति मन्त्रीदेखि लिएर राज्यको पनि त्यो केही न केही आँखा परोस्, यदि त्यहाँ एकदम गलत भइरहेछ भने गलतलाई हो गलत भइरहेछ भने गलतको प्रतिनिधित्व गर्नु पर्यो नि त, प्रतिनिधित्व गर्नु पर्यो।
परोस्, प्रदेश सरकार छ हैन, प्रदेश सरकारले पनि त्यसमा ध्यान दियोस्।
अब जहाँसम्म यहाँहरूले एउटा सानो भए पनि पहल गर्नु भएको छ, यो कुराले पनि निरन्तरता पनि पाओस् होइन।
होइन, हामीमाथि त उहाँले आक्रमण पनि गर्नुभयो, अनेकौँ भयो, क्यामेरा लुट्यो, हामीले अघि पनि भन्यौँ।
हो
हामी त आम रूपमा भक्तहरूको साथमा छौँ।
हजुर,
हामी गढीमाईको प्रसार प्रसार होस् भन्ने उद्देश्य छ, आज पनि छ, भोलि पनि रहन्छ र हिजो पनि थियो।
हो हो
हाम्रो आस्था छ, विश्वास छ। तर गढीमाई देखाएर लुट्नेहरूको पनि हामी एक एक गरेर पर्दाफास गर्छौँ, ल्याउँछौँ जनताको अगाडि।
एकदम हो।
र दण्ड यदि सरकारले दिँदैन, अन्ध सरकारले दिँदैन भने पनि तिनै माताले दिन्छन्। यहाँकै शब्द मैले सापटी दिएँ भने त्यहाँ पशुसँगै अरू पनि सकिन सक्छन्, माताको त्यो दिन आउन सक्छ।
होइन, यो अब यो दण्ड कहाँ कसरी कसरी हुन्छ भन्ने कुरो देखिरहेको छ नि त हामीले पछिल्लो समयमा होइन। यसको धेरै उदाहरण दिनु जरुरी पनि छैन, आफू देखिने कुराहरू हो है।
हो हो हो,
अब भन्यो भने यस्तो भन्यो भन्ला नि फेरि है, त्यो कुरा ल्याउला नि, तर पनि देखिन्छ एकदम।
त्यो कुरा ल्याउला नि। हामी विश्वास गरौँ आमा, जे छ दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
पानी छुट्याइदिनुहोस् होइन।
तपाईँको मैले हिजो प्रण गरेर आएको छु, हेर्नुहोस् अम्बिका गुरु, आज मैले तपाईँलाई साँची राखेर भने मैले त्यो मन्दिरको अगाडि बसेर एउटा प्रण गरेँ।
हजुर हजुर
म एउटा रोगी होइन, 2-3 पटक अपरेसन भएको रोगी, मैले मन्दिर अगाडि बसेर प्रण गरेँ, गढीमाई यदि म सत्य छु, मैले आमाको आस्था लिएर यहाँसम्म आएँ, हामीमाथि जुन दुर्व्यवहार हुने प्रयास गर्न खोज्यो, हामीले अनियमितताको प्रश्न उठाइरहेका थियौँ, आम त्यहाँ लाइनमा बस्नुभएका मान्छेको प्रतिक्रिया लिँदै थियौँ, के भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ, सबैको रुष्ट जवाफहरू आइरहेको थियो।
हजुर, एकदम गएको मान्छे हो,
उहाँले हाम्रो क्यामेरा खोज्नुभयो, मोबाइल पनि खोज्नु भएको थियो, तर मोबाइल हामीले जोगाउन सफल, हाम्रा सहकर्मीहरूले हामीलाई मोबाइल जोगाइदिनु भयो र त्यो हिसाबले मोबाइल खोजेको सिसी फुटेजहरूबाट प्रष्ट देखिन्छ। प्रहरी अनुसन्धान छ, हामी तपाईँको गर्छौँ भनेर हामीलाई बारा प्रहरीले जवाफ दिएको छ। हामी आशा गर्छौँ जे छ यति लुटिएर हाम्रो सामान आएन भने पनि हामी लाग्छ गढीमाईको मेला 2081मा हामीले गढीमाईमा क्यामेरा चढाइ लुटेराहरू मार्फत भन्ने सम्झौँला, त्यसमा पनि हामीलाई कुनै आपत्ति छैन।
चढायो चढायो।
अनि मैले प्रण गरेको थिएँ गुरु, मैले त्यहाँ अगाडि बसेर भने आमा यदि तपाईँमा त्यस्तो छ भने म अर्को 5 वर्षमा आउँदा यी असुरहरू नासिएको पनि शुभ समाचार लिएर तपाईँको अगाडि देख्न पाएँ भने मेरो आस्था अझ बढ्नेछ आमा भनेर आएको छु। हेर्नु छ अब आमाको शक्ति जे मागे पनि पुग्छ गढीमाईमा भन्ने विश्वास छ। त्यो गढीमाईको विश्वास मैले बोकेको छु आमा। म 5 वर्षको पछि आउँदा ती असुरहरू चाहिँ देख्न नपरोस् है आमा भनेर आएको छु। मैले के गलत भने कि सही भने?
होइन होइन, एकदम सही भन्नुभएको छ। अब त्यहाँको अब 5 वर्ष पछाडिको अवस्था अर्कै हुन्छ, व्यवस्था अर्कै हुन्छ होइन।
हो, आशा छ अब त्यो चिज ती असुरहरूको अनुहार देख्न नपरोस्।
होइन, अब त्यहाँ एकदम त्यहाँको अब जनप्रतिनिधिहरूको अब व्याख्याहरूको कुराहरू पनि आउँछ होइन। अहिले अब उनीहरूले आफ्नो शक्ति देखाएर केही पनि हुँदैन।
त्यही भएर एउटा मैले अघि नै पनि भने त्यहाँ अब जे जति अहिलेसम्म यहाँहरूले पनि भोग्नुभयो, देख्नुभयो, देखाउनु भयो होइन, त्यो कुराहरू तत्काल रोकियोस्, सद्बुद्धि आओस् सबैलाई। किनभने शक्तिसँग खेल्नु भनेको एकदमै कि आगोसँग अग्निमा नाच्दा होइन, गाह्रो कुरा हो कि यो भनेको।
हो हो हो, नासिनु अगाडिको त्यो रूप हुन सक्छ।
पीडा नाश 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 हुनु हो, बत्ती निम्नुभन्दा अगाडि बहुत ऊ हुन्छ नि होइन, बत्ती बालिराख्नुहोस्, निम्ने बेला हेर्नुहोस् कति चाहिँ धद्दिप गर्छ, बल्छ होइन, बल्न खोज्छ। त्यो खालको अवस्थाहरू नआओस्, किनभने हामी अब यस्तै यो कि हामी चाहिँ एउटा बिलिफ सिस्टमको दुनियाँमा छौँ, संसारमा छौँ होइन।
हो हो,
अब केही न केही हाम्रो आस्था छ भगवान् भगवतीप्रति, त्यो आस्थालाई हामीले नतोडियोस् होइन। सबैलाई चाहिँ सहज रूपमा दर्शन गराएर जाने वातावरण बनोस्। दुखी दिन दुखी गरिब दुःख भएर नै माता गुहार्ने हो, दिन दुखी भएर नै ठुलो मान्छे गुहार्ने हो, भगवान् गुहार्ने हो, त्यहाँ पुग्ने हो। त्यस्ता दुखी आत्माहरूलाई पनि एउटा चाहिँ त्यहाँ गएर त्यहाँ पुगेपछि पनि लुट्ने जुन एउटा यो जुन यो क्रिया छ, काम छ, यो चाहिँ यो के हो कि यस्तालाई के भन्ने होइन, यस्ता त्योभन्दा असुर ठुलो के हुन्छ जो दिन दुखी दया गर्नुपर्ने मान्छेमाथि नै एउटा लुटको चाहिँ एउटा अन्याय हुँदैछ भने अब त्यस्तालाई चाहिँ त्यस्ताबाट नै असुलिन्छ, त्यस्ताबाट नै एउटा चाहिँ नि भनौँ न एउटा असुल उपर गरेर आफू खुसी हुन्छ भने त्यस्तो शक्तिहरूलाई त अब यो हाम्रो के अरे राक्षस प्रवृत्ति नभनेर के भन्ने कि होइन, होइन।
अन्याय हुँदैछ। हजुर, एकदमै आज कुराकानी हामीले माता गढीमाईप्रति समर्पित गऱ्यौँ। 5 वर्ष मेला सुरु भएको छ। गुरुबा समय दिनुभयो, अन्त्यमा छौँ, के भन्नुहुन्छ?
ठुलो मेला हो नि त यो त, विशेष चाहिँ अब यो त हामीले यस्तो छ। अब हामीले अगाडि पनि यही विषयमा कुरा गऱ्यौँ है। माता गढीमाई माताले हामी सबैको सद्बुद्धि दिउन्, कल्याण होस् हामी सबैलाई होइन।
को कल्याण गरौँ।
उहाँ एकदमै ठुलो शक्ति हो, त्यो शक्तिसँग भरसक खेल नखेलौँ कसैले पनि। जो ठुलो शक्तिसँग छ, जो अब सक्नेहरू खेल्छन् होइन, अब त्योसँग नसक्नेहरूले खेलेर हामी कहाँ आइरहनु भएको हुन्छ होइन। त्यस्तो खालको असन्तुष्ट, त्यस्तो खालको ऊहरू चाहिँ जागृत नहोस्। त्यसले चाहिँ किनभने शक्तिले जहिले पनि एउटा विनाश नै गर्छ। हामी शान्ति शान्ति शान्ति, हामी जब बुद्धिज्मको मैले कुरा गर्छु नि होइन, बुद्ध हामीलाई शान्ति खोज्यौँ भने बुद्धमा पुग्नुपर्छ है भनेर हामीले भनिरहेको हुन्छ नि। यो भनेको चाहिँ एउटा काली, दुर्गा, भवानी, भैरव भनेको यिनीहरू भनेको शान्ति होइन, यो भनेको चाहिँ हामीले यो चाहिँ एउटा क्रान्ति हो। हामीले क्रान्ति गर्नको लागि यस्तो शक्तिहरू उजागर गरेर आउँछ। यस्तो शक्तिहरूसँग खेल्नु भनेको क्रान्तिसँग खेल्नु हो होइन।
एकदमै समयको लागि यहाँलाई विशेष रूपमा धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
दर्शकवृन्द, आजको बसाइको क्रममा अङ्क ज्योतिष, चर्चित अङ्क ज्योतिष जसले समाजभित्रको विकृति विसङ्गतिलाई खरो दरो रूपमा प्रस्तुत गर्दै आउनुभएको छ। उहाँले विश्लेषण गर्नुहुन्छ, धर्मभित्रका अनेकौं पक्षहरूलाई लिनुहुन्छ, शक्ति साधनाका विषयहरूमा पनि चर्चा गर्नुभयो। गुरु अम्बिकाले जुन विषय उठाउनु भएको छ, यतिखेर गढीमाईको मेला सुरु भएको छ। हिजोबाट सुरु भएको मेलामा पहिलो दिनकै विकृति हामीले पस्कने प्रयास गर्दा हामीमाथि आक्रमण, हाम्रा क्यामेरा खोसिएका छन्। तर हामीले त्यहाँ जिल्ला प्रहरी कार्यालय -बारामा उजुरिएका छौँ। के हुन्छ कारवाहीको प्रक्रियामा होला। तर असुरजन्य गतिविधि गरेर मातालाई ओझेल पार्ने, माताको आस्थामाथि अनास्था पैदा गर्ने, मातालाई दर्शन गर्दा पैसै मात्र भइजानुपर्छ भन्ने पनि सिर्जना हुन सक्छ। त्यसैले भाषालाई सभ्यताको ढङ्गले बुझौँ र मातालाई जसरी फुल प्रसाद लिएर गइन्छ त्यो चढाउने व्यवस्था तत्कालै मन्दिर समितिले गरोस् र पूजा चढाउने गरियोस्। र यस्ता गतिविधि रोक्नका लागि संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, त्यसै गरी प्रदेश सरकारका मुख्यमन्त्रीलाई सद्बुद्धि आओस् र हामी त्यहाँका अन्य राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। हामीले यो खबरदारी नियमित रूपमा यहाँहरूका बिचमा राख्दै जानेछौँ। मन्दिरलाई देखाएर ठगी प्रविधि नबढोस्, मन्दिरलाई गुण्डागर्दीको राज बनाउन खोज्ने व्यक्ति छन् त्यो महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्रप्रसाद यादव र त्यस्ता असुरहरूको दिन पनि पक्कै गाह्रो छ। यी पस्किँदै हामीले असुर गतिविधि जसले देखाइदिएका छन् तिनीहरूको अन्त्य पनि हुन सक्छ। त्यसैले समय छ, सच्चियोस्, सच्चिनुपर्छ। यदि सच्चिएन भने माताले हामी त को पो हौँ र, दण्ड दिने त तिनै माता छन्। त्यो दण्ड सरकार आफ्नो छ भनेर दुन नसम्झनु, माता छन्, माताको दण्ड त कडा पो हुन्छ। यो पस्कँदै आजको कार्यक्रम हेरिदिनु भयो, आफ्नो प्रतिक्रिया राखिदिनु। यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा पनि हेर्न सक्नुहुन्छ। बागमतीको फेसबुक पेज, युट्युब च्यानल, विश्व हिन्दू युवा सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभी। त्यसै गरी यो कार्यक्रमलाई तपाईँले अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति 11 बजे पुनः प्रसारण हुने कार्यक्रमबाट हेर्न सक्नुहुन्छ। हेरेर आफ्नो प्रतिक्रिया राखिदिनु होला। र गढीमाई जाँदै हुनुहुन्छ भने तपाईँले गलामा सिक्री नभिड्नुहोला, कमभन्दा कम गहनाको प्रयोग गरेर जानुहोला र सकभर गहना भन्ने प्रयोगै नगरेर पनि जान सक्नुहुन्छ। मन्दिरमा आस्था लिएर जानुहोला। तपाईँ मोबाइल झिकेर अनेकौँ कुरा नगर्नुहोस्, खोसिन सक्नुहुन्छ। त्यसैले यस्तो स्थितिबाट बच्नुहोला भन्दै आजको कार्यक्रमबाट म सागरसँगै आजका अतिथि अम्बिका गुरुलाई पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।